लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार झिनो अङ्कले सकारात्मक भएको छ भने 11 अर्ब 87 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 2.41 अङ्कले बढेर 2730 बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 11 अर्ब 87 करोड 59 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 97वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 137वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा NRN infrastructure and development company परेको छ। यस कम्पनीले पछिल्ला केही दिनदेखि निरन्तर रूपमा टप टर्नओभरमा आफ्नो स्थान सुरक्षित राख्नको लागि सफल भइरहेको छ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको आज 53 करोड 30 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। दोस्रोमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क परेको छ। यस कम्पनीको आज 32 करोड 73 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा उपकार लघुवित्त वित्तीय संस्था र भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने सनराइज फोकस इक्विटी फन्डको इकाइ मूल्य 9.02 प्रतिशतले बढेर बन्द भएको छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि 8.74 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा दुईवटा कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ, जसमध्येमा ग्रिन डेभलपमेन्ट ब्याङ्क र रिभर फल्स पावर कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो भने थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर मूल्य 5.52 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 7वटा उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक बन्दै गर्दा बाँकी रहेका 6वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। सकारात्मक रहने मध्येमा ब्याङ्किङ, जीवन बिमा, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड, निर्जीवन बिमा र व्यापार उपसमूहको परिसूचक सकारात्मक रहेको छ भने आजको बजारमा सर्वाधिक दबाव पर्ने समूह परेको छ फाइनेन्स समूह। फाइनेन्स समूहको सूचक आज 1.07 प्रतिशतले घटेर बन्द भएको छ भने विकास ब्याङ्क, होटल तथा टुरिज्म, हाइड्रो पावर, लगानी र अन्य उपसमूहको परिसूचक सामान्य अङ्कले करेक्सन भएर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 45 खर्ब 29 अर्ब 48 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजारले सकारात्मकतालाई निरन्तरता दिन खोजेको जस्तो देखिएको छ। आइतबारको बजारमा 70 अङ्कको वृद्धिसहित आजको बजारले रोक्न खोज्दै गर्दाखेरिको अवस्थामा बजारले एउटा गति निर्धारण गर्न खोज्दैछ भन्ने कुराको लगानीकर्ताहरूले आकलन गरिरहेको अवस्था छ। पछिल्ला केही हप्तादेखि बजारमा बिस्तारै बिस्तारै कारोबार रकमले पनि साथ दिँदै गर्दाखेरिको अवस्थामा बजारमा अब थप पुँजीहरू पनि भित्रिन थालेको हो कि भन्ने अनुमान लगानीकर्ताहरूको रहेको छ भने अब नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत ब्याङ्क तथा वित्तीयहरूका लागि सहजीकरण गर्ने र बजारमा चाहिँ केही सहुलियत हुने किसिमसितको नीतिलाई अवलम्बन गर्न सक्ने आकलनसहित अहिलेको अवस्थामा बजारले एउटा गतिलाई निरन्तरता दिन थालेको लगानीकर्ताहरूको बुझाइरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्सेका अनुसार मार्जिन कारोबार योग्य सूचीकृत कम्पनी कतिवटा छन्? प्रश्न पुनः एकपटक, नेप्सेका अनुसार मार्जिन कारोबारको लागि योग्य कम्पनी कतिवटा छन्? दोस्रो बजारमा सूचीकृत भएका मार्जिन कारोबारका लागि योग्य कम्पनीहरू कतिवटा छन्? यसको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। हिजोको उत्साह र आज चाहिँ झिनो अङ्कको वृद्धि, त्यसैलाई निरन्तरता दिन चाहिँ खोज्यो बजारले। के छ सर, बजारले अब निरन्तरता दिन प्रयास गरेको कन्फर्मेसन हुन्छ आजकै झिनो अङ्कले हिजोको बढाइले?
होइन, जुन हिसाबले हिजो बजार वृद्धि भएको थियो त्यो हिसाबले चाहिँ आज बजार करेक्सन हुने अपेक्षा थियो धेरै मानिसहरूको, र बिचबिचमा चाहिँ रातो पनि देखियो र हरियो पनि देखियो।
हजुर
त्यही उतार चढावका बिचमा हिजो चाहिँ असाध्यै धेरै बढेको भएर आज घट्छ भनेर धेरै सेलिङ प्रेसर पनि आयो, तर बजारले त्यो सेलिङ प्रेसरलाई चाहिँ सहजै रूपमा पचाएको छ। भोल्युम पनि निकै राम्रो देखियो होइन। त्यो हिसाबले हेर्दाखेरि बजार चाहिँ बिस्तारै माथि नै उक्लिन खोजेको हो कि जस्तो देखिन्छ, किनकि हिजो त्यत्रो फराकिलो अङ्कको वृद्धि पछाडि आज केही करेक्सन हुनै पर्ने थियो, तर त्यो हुन सकेन भनेपछि बजारले रोकिन मानिराखेको छैन भनेर चाहिँ मैले त्यसरी बुझेको छु।
हजुर, भने पछाडि बजारले चाहिँ घट्न मानिराखेको छैन है। अब के हो त बजारले अब उठ्नलाई नै प्रयासरत गरेको हो। अब हामीले जुन 2750को एउटा बिन्दुलाई चाहिँ अवरोधको क्षेत्र भनेर हेरिराखेका छौँ, त्यसलाई चाहिँ सहजै पार गर्न सक्ने अवस्था चाहिँ रहने देखियो होइन त अब सर?
अब कस्तो हुन्छ भने आगामी कारोबार दिन कसरी जाला भन्ने कुरा त बजारले नै निर्धारण गर्ने कुरा हो।
हजुर
तर हामीले पछिल्लो समय जुन एउटा भनौँ न उतार चढाव देख्यौँ र उतार चढाव अनुसार नै यहाँ डेली एनालाइसिस गरेर आएको थियौँ होइन। त्यसलाई चाहिँ के हदसम्म चाहिँ रेस्पेक्ट गरेको जस्तो चाहिँ देखिरहेको छौँ बजारले। र आजकै बजार भन्नुहुन्छ भने तपाईँको डराउनु पर्ने स्थिति चाहिँ किन छैन भन्दाखेरि एउटा रेजिस्टेन्स जोनमै पुगेको थियो र त्यहाँ सर्टेन सप्लाई अभियसली आउने कुरा थियो। त्यहाँ चाहिँ भनौँ न हाम्रो कस्तो हुन्छ भने ट्रेड भनेको चाहिँ आज हामीले बाईको रणनीति लिएर एक्जिक्युट गऱ्यौँ भने त्यो होल एज अ होल चाहिँ तपाईँको जति बाई गरेका छौँ त्यो चाहिँ हाम्रो स्पेसिफिक टार्गेटमा गएर चाहिँ सेल गर्ने भन्ने चाहिँ रणनीति हुँदैन क्या।
हजुर
अधिकांशको रणनीति चाहिँ के हुन्छ भन्दाखेरि टार्गेट 1, टार्गेट 2, टार्गेट 3 मा यसरी पार्सल सेल गर्दै जान्छु भन्ने हुन्छ। र आज चाहिँ हाम्रो टार्गेट 1मा चाहिँ गएर चाहिँ एउटा लेभलको रेजिस्टेन्स पाएको छ र त्यसलाई बजारले रेस्पेक्ट गरेको छ। अब यो रेजिस्टेन्स कसरी देख्यो भन्नुहुन्छ होला भने तपाईँको एराउन्ड भनौँ न 8 ज्यान र 23 ज्यानको तपाईँले यदि क्यान्डलस्टिक्स हेर्नुहुन्छ र त्यस पछाडिको क्यान्डलहरू हेर्नुहुन्छ भने यसलाई चाहिँ अलिकति इन्ट्राडेमा गएर हेर्नुभयो भने चाहिँ तपाईँहरूले मजाले कप विथ ह्यान्डल देख्नुहुन्छ र कप विथ ह्यान्डलकै टार्गेट चाहिँ मिट गरेर चाहिँ बजार केही झिनो अङ्कले चाहिँ तल झरेको छ भन्नाले माथिको प्राइसलाई रिजेक्ट गरेर देखियो। तर यसको यो अर्थ यो होइन कि जुन हामीले माथि देखिरहेको रेजिस्टेन्स छ त्यसलाई तोड्न सक्दैन भन्ने चाहिँ कुरा होइन। किनभने पछिल्लो समय हाम्रो बजारमा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ हाई क्यापमा बढी सिफ्ट भइरहेको चाहिँ स्थिति छ हो। भनौँ न हिजोको दिनमा जुन एउटा हिसाबले चाहिँ तपाईँको लो क्यापमा चाहिँ जसरी प्ले भइरहेको थियो त्यो लो क्यापलाई चाहिँ तपाईँको एक हिसाबले चाहिँ ब्यालेन्स गर्दै हाई क्यापमा चाहिँ चाम आइरहेको हामीले देखिरहेको छौँ। अब आज हिजो हजुरले भन्नुभएको जस्तै एक दिन मजाले चाम आयो हाई क्यापमा र आज चाहिँ अलिकति मात्र सप्लाई त्यहाँ फेस गरेको, किनभने अधिकांश कम्पनीहरू एराउन्ड सप्लाई जोनमा नै थियो।
हजुर
अब आजकै बजार हेर्नुहुन्छ भने तपाईँको कप विथ ह्यान्डलको टार्गेट मिट गर्नलाई चाहिँ अझ एक दुई दिन लगाउला भनेर हाम्रो एन्टिसिपेसन थियो, तर आजकै दिनलाई चाहिँ तपाईँको चाहिँ कप विथ ह्यान्डलको टार्गेट मिट गरेर अलिकति तल झरेको अवस्था छ।
हजुर
सो रेजिस्टेन्समा गएर बजार केही हदसम्म चाहिँ तल आएको छ। तर अबको आगामी बजार चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको एउटा भनौँ न अहिले तत्काललाई चाहिँ हामीले 27को एउटा मनोवैज्ञानिक टेवा क्षेत्र भनौँ, त्यो क्षेत्र र अरू टेक्निकल एनालिस्टले देखिरहने 2650को नजिकको चाहिँ टेवा क्षेत्रमा चाहिँ यदि डिमान्ड क्षेत्रमा चाहिँ यदि तपाईँको चाहिँ त्यही अनुसारको चाहिँ मार्केट पार्टिसिपेसन रहन्छ भने चाहिँ र त्यहाँबाट चाहिँ बजारले एउटा लेभलको डिमान्ड पाउँछ भने चाहिँ बजार फेरि अप जाने स्थिति चाहिँ मैले देखिरहेको छु अहिलेको समयमा चाहिँ।
भनेपछि फेरि 2600 आउने हो कि यो बिन्दुबाट नै निरन्तरता पाउन सक्नु?
2600 होइन, तपाईँको 2700 या 2650को नजिकको जुन एउटा डिमान्ड जुन हामीले हेरिरहेका छौँ अथवा भनौँ अरू टेक्निकल एनालिस्टहरूले पनि देखिरहनु भएको छ, त्यो एरियाबाट चाहिँ त्यही अनुसारको चाहिँ जुन अहिले हाई क्यापमा जसरी साम आइरहेको छ, हामीले जहाँसम्म लाग्छ यो हामीले 22 ज्यानमा पनि हाम्रो यो पोडकास्टको सिरिजलाई एकचोटि रिक्याप गरेर हेर्छौँ भने त्यहाँ चाहिँ हामीले के भनेको थियौँ भने अब चाहिँ हामी हाई क्यापतिर सिफ्ट हुनुपर्छ है भनेर भनिरहेको थियो र फलस्वरूप अहिले हामीले हाई क्याप पनि देखिरहेको छौँ नि त होइन चाममा। सो हाई क्यापमा र मिड क्यापमा त्यही अनुसारको चाम आउँछ भने चाहिँ र त्यहाँबाट चाहिँ एउटा डिमान्ड बजारले जुन खोजिरहेको डिमान्ड छ आजको सबलाई त सरले भन्नुभएको जस्तै अभियसली हिजो त्यत्रो अङ्कले बढ्दाखेरिको एउटा सेलिङ प्रेसर पनि हो। दिनभरि हामीले हेऱ्यौँ तपाईँको फर्स्ट आवरमा त मार्केट माथि नै गइरहेको थियो, तर त्यस पछाडि इभन फर्स्ट our नसकिँदै केही सप्लाई आएको थियो र त्यसलाई चाहिँ दिनभरि त्यही फेजमा चलेर अहिले मार्केट चाहिँ अब तपाईँको 2 अङ्कले चाहिँ दुई समथिङ अङ्कले चाहिँ माथि जान सफल भएको छ होइन।
हजुर हजुर।
त्यो छ। डिमान्ड जोन जुन हामीले भनिरहेको छौँ त्यहाँ चाहिँ भनौँ न हिजोको दिनहरूमा जस्तै एउटा मार्केट पार्टिसिपेसन्स आउँछ भने चाहिँ त्यहाँबाट चाहिँ हुनसक्छ। अब सेक्टर वाइज हेर्दाखेरि पनि आज कति कम्पनीहरू चाहिँ तपाईँको एउटा रेजिस्ट्यान्स जोनमा थियो, त्यहाँबाट चाहिँ अलिकति रेस्पेक्ट भनौँ न टेक्निकली रेस्पेक्ट गर्दै गएको हो कि बजारले। बजार सधैँ घट्छ भन्ने छैन, सधैँ बढ्छ भन्ने छैन। अब हिजो 60-70 अङ्कले बढेको बजारमा आज यो जुन इन्ट्राडे करेक्सन र त्यसमा पनि अहिले इन्डिङ हुँदाखेरि 2 अङ्कले माथि र केही भोल्युमले साथ दिइरहेको छ। सो यसलाई चाहिँ हामीले एउटा भनौँ न एज युजुअलकै रूपमा लिनुपर्छ, त्यस्तो डराउनु पर्ने स्थिति चाहिँ छैन जस्तो लाग्छ।
हजुर। अन्तिम समयसम्म हेर्दै गर्दाखेरि ब्याङ्किङमा चाहिँ स्ट्रङली अब सेलिङ आउन सकेन भने चाहिँ बजारको सूचकले एउटा गति निर्धारण गर्ने गर्छ भनेर भन्ने कुरालाई त अब सबैजनाले जानकार नै भएको कुरा हो, सबैको विचार पनि त्यही हो। के छ आजको बजार पनि त्यसै अनुकूल नै रहेको देखिन्छ। अरू समूहहरूमा सेलिङ आउँदै गर्दाखेरि पनि ब्याङ्किङ चाहिँ टिक्न खोजिरहेको चाहिँ आजको बजारको दिनभरिको अवस्था चाहिँ देखिएको थियो।
एक्ज्याक्टली
के छ अब यसैलाई नै निरन्तरता दिन सक्ने सम्भावना हुन्छ कि हुँदैन?
होइन, जस्तो कि हामीले 2200बाट जतिखेर चाहिँ 2700 2800 बिन्दुभन्दा माथि बजार गयो, 3000को लेभलसम्म पुग्यो होइन, त्यतिखेर चाहिँ बजारले इन्ट्राडे करेक्सन हुँदै बजार गएको थियो, त्यो घटना मानेको थिएन होइन। र त्यस्तै खालको सिचुएसन आज पनि देखिएको छ। इन्ट्राडे करेक्सन किन्नेलाई अवसर, बेच्नेलाई पनि अवसर होइन, र इन्ट्राडे करेक्सन हुँदै गएको जस्तो देखिन्छ। त्यस हिसाबले हेर्दा भोल्युम पनि त्यही अनुसारको आएको छ। त्यो हिसाबले हेर्दाखेरि अब ब्याङ्किङ क्षेत्र पनि टिक्न खोजिरहेको स्थितिमा यसलाई चाहिँ आजको दिनमा चाहिँ अब भोलि पनि बजार चाहिँ यस्तै खालको भोलि चाहिँ बजारले अलिकति बढ्दो लय समायो भने चाहिँ पक्का पनि इन्ट्राडे करेक्सन हुँदै बजार, इन्ट्राडे करेक्सन हुँदै डे करेक्सन भन्दा पनि इन्ट्राडे करेक्सन हुँदै बजार अगाडि गइरहेको छ भनेर निक्योल गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब यो सुर समाइसकेको भन्ने जस्तो सङ्केत त देखिँदै गर्दाखेरिको अवस्थामा अब लगानीकर्ताले के गर्ने हो त उसो भने कसरी कसरी चाहिँ कारोबार गर्दाखेरि चाहिँ अहिले उचित हुन्छ अहिलेको बजारको यो स्वभाव हेर्दाखेरि?
होइन, अहिले आफूसँग सेयर छ भनेदेखि चाहिँ होल्ड गरेर बस्ने, किन्ने मानिसहरूले पनि अब यतिखेर चाहिँ बजार अब किन ठुलो फराकिलो अङ्कले वृद्धि भएर भोलिपल्ट चाहिँ बजार घट्छ भनेको ठाउँमा बढेन भनेपछि अब बजारले चाहिँ माथितिरै जान खोजेको हो कि भन्ने जस्तो देखाइराखेको अवस्थामा अब यतिखेर चाहिँ झट्टै घटिहाल्छ भनेर सेयर बेचेर चाहिँ निस्कनु भन्दाखेरि केही छिन चाहिँ सिरियसली घट्नै लागेको हो कि वास्तवमा चाहिँ यो माथि जाने प्रयास गरिरहेको छ भनेर चाहिँ निक्योल गर्नलाई चाहिँ अब एक दुई दिन चाहिँ वेट गऱ्यो भने सायद धेरै नोक्सान पनि हुँदैन र किन्नेहरूलाई पनि एक दुई दिन वेटै गऱ्यो भने पनि त्यो फाइदा नै हुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर। अब यो हिजोको वृद्धि 70 अङ्कको वृद्धि सँगसँगै आजको बजारलाई हेर्दाखेरि अब यसरी नै रोकिँदै बिस्तारै सन्तुलन एकैचोटि बढ्दाखेरि पनि त्यहाँ झन् धेरै जोखिम हुन्छ भनेर भनिन्छ। अब जुन किसिमसितको हिजोको वृद्धि थियो त्यसलाई चाहिँ अब आजको झिनो अङ्कको वृद्धिसहित अब बिस्तारै बिस्तारै अगाडि मुभ हुँदै गर्दाखेरिको अवस्थालाई चाहिँ हामीले दरिलो मान्न सकिन्छ कि फेरि तपाईँले भने जस्तै यो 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 अवस्थामा करेक्सनको आवश्यकता हुने देखिन्छ?
होइन, मैले अहिलेको बिन्दुबाट डिमान्ड जोनलाई केही तल छ भन्दै गर्दाखेरि चाहिँ यो सोच्नु हुँदैन कि मार्केट भोलि झर्ने नै हो भनेर चाहिँ सोच्नु हुँदैन क्या।
हजुर हजुर हजुर
हामीले हिजो पनि अस्ति पनि भनौँ न इच एन्ड एभ्री श्रृङ्खलामा के भनेका छौँ भने इच पोइन्टमा अपर्च्युनिटी पनि छ, रिस्क पनि छ हो।
हजुर
सो अपर्च्युनिटी र रिस्कलाई चाहिँ आफूले पहिचान गर्न सक्नु पऱ्यो क्या। जस्तै कि अघिल्लो हजुरले नै भन्नुभयो नि, जुन चाहिँ एउटा ब्याङ्किङमा चाहिँ चाम आउँदै गर्दाखेरि र घट्न नमानिरहेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ सकारात्मक लय समात्न खोजेको हो जस्तो देखिन्छ।
आजको बजारले त्यस्तै गरेको छ।
हजुर।
ब्याङ्किङ तपाईँको भनौँ न हामीले जुन एउटा इन्डेक्स हिजो 70 अङ्कले बढ्यो, आज 2 अङ्कले बढिरहेको छ। यस बिचमा चाहिँ प्रत्येक कम्पनीले चाहिँ कति अङ्कको योगदान गरिरहेको रहेछ नेप्सेमा भनेर हामीले इच एन्ड एभ्री मिनट नै एनालाइसिस गरिरहेको थियौँ कि होइन।
हेरेको छ। हजुर।
अनि त्यो बिचमा पनि तपाईँको ब्याङ्किङले चाहिँ मजाले नै पुस गरिरहेको छ हो। ब्याङ्किङका इन्डेक्सहरूले चाहिँ ब्याङ्किङका कम्पनीहरूले चाहिँ नेप्सेलाई चाहिँ बढ्नलाई सहयोग गरिरहेको छ भने तपाईँको त्यही दौरान चाहिँ हाइड्रो पावर, हिजोको दिनमा जुन बबल भएका डेभलपमेन्ट ब्याङ्कहरू छन् होइन, ती कम्पनीहरूमा चाहिँ गिरावट आइरहेको थियो क्या। भनेको अ काइन्ड अफ एउटा ब्यालेन्सिङ वेमा गइरहेको थियो क्या बजार होइन। अब तपाईँको भनौँ न मार्केट एउटा आज एउटा जुन हाईमा पुगेको थियो त्यतिखेर चाहिँ तपाईँको ब्याङ्किङ पनि तपाईँको एराउन्ड 10 युनिट्सले माथि गइरहेको थियो। भनौँ न 15वटा ब्याङ्क बढ्दाखेरि 15 युनिट्सको चाहिँ योगदान नेप्सेको इन्डेक्समा दिइरहेको थियो। त्यो बिचमा चाहिँ तपाईँको हाइड्रो जुन 91वटा कम्पनी छ त्यसमा चाहिँ तपाईँको एराउन्ड 5 to 6%, 5 to 6 युनिट्सले चाहिँ घट्नलाई योगदान दिइरहेको थियो क्या। भनेको एउटा ब्यालेन्सिङ वेमा गइरहेको थियो क्या। अब हाइड्रो पावरमा चाहिँ कस्तो भयो भने, सरी हाइड्रो पावरकै इन्डेक्सको मैले कुरा गरेँ, हाइड्रो पावरको त मैले योभन्दा अगाडि भनेको कुराहरू नै हो होइन। जति पनि कम्पनी अहिले ट्रेडिङमा आइरहेछन् अथवा भनौँ न ओपरेटरले चलाइरहेछ अथवा रिटेलरहरूले चलाइरहेछ, एउटा ब्यालेन्सिङ वेमा चाहिँ गइरहेको छ भन्ने कुरा हो। ब्याङ्किङ घट्न मानेको छैन, लाइफ नन लाइफ घट्न मानिरहेको छैन। त्यसै गरी हामीले हाई क्यापमा जति पनि क्याटेगोराइज गरिरहेको कम्पनीहरू छ तिनीहरूमा घट्दाखेरि पनि त्यस्तो धेरै सेलिङ प्रेसर हामीले देखिरहेको छैनौँ। भने पछाडि यो अर्थमा चाहिँ अलिकति सकारात्मक हुन सक्ने अवस्था छ। अब अहिले ठ्याक्क बजार हेर्नुहोस् न, हिजो 2727मा गएर बन्द भएको थियो भने आज अलिकति माथि ठ्याक्क 2730मा होइन।
हजुर।
जुन चाहिँ 2730 एक हिसाबले भन्ने हो भने तपाईँको इन्ट्राडे जसले हेरिरहनु भएको छ 2730लाई पनि एउटा चाहिँ की लेभलकै रूपमा हेरिरहनु भएको बिन्दु हो क्या। र आज 2730मा गएर चाहिँ अडिन सफल भएको छ। हिजोको दिनमा हिजोको जस्तै 2727को हाराहारीमा गएर सफल भएको भनौँ न त्यतातिर गएर अडेको भए चाहिँ त्यहाँ केही न केही अझ पनि कन्फ्युजन छ कि भनेर सोचिरहनुहुन्थ्यो। अहिले चाहिँ तपाईँको अघि मैले भने जस्तै एउटा कप विथ ह्यान्डलको रेजिस्टेन्सलाई ठ्याक्क रेस्पेक्ट गरेको मात्र हो क्या। अनि रेस्पेक्ट गरिरहँदाखेरि तपाईँको जुन आज अलिकति सेलिङ प्रेसर आएको छ अथवा भनौँ इन्ट्राडेमा जुन सेलिङ देखियो त्यसले गर्दाखेरि भोलि अलिकति मनोभावना चाहिँ मान्छेहरूको अलिकति नकारात्मक हुन सक्ला भनेर मात्र डिमान्ड जोन हाम्रो त्यो अनुसारको चाहिँ छ।
हजुर।
2700लाई नै एक्ज्याक्ट तपाईँले चाहिँ डिमान्ड जोन चाहिँ अहिले मनोवैज्ञानिक रूपमा चाहिँ 2700लाई राख्दा भइहाल्यो। तर भनौँ न बजारमा चाहिँ त्यही अनुसारको चाहिँ मार्केट पार्टिसिपेसन देखियो भने चाहिँ मैले देखेको त हाई क्यापमै हो अहिले चाहिँ।
अब भनेपछि सर अब यसरी हेर्दाखेरि अब फाइनेन्स पनि त्यो जुन किसिमसित उत्साहित थियो नि विगतमा त्यसलाई निरन्तरता दिएको देखिँदैन। सन्तुलित रूपमा उसले बढेको छ भने पनि केही मात्रामा मात्रै बढेको छ, घट्दाखेरि पनि त्यही अनुसार नै थोरै अङ्कको घटाइ देखिएको छ। आजको हामीले घटेको कम्पनीहरूमा हेर्दाखेरि पनि जुन उत्साह देखिएको थियो, अस्वाभाविक रूपमा बढेको जस्तो देखिएको थियो, तिनै कम्पनीहरू चाहिँ घटेको पनि देखिएको छ हिजो र आजको बजारलाई हेर्दाखेरि। अब यसरी हेर्दा लगानीकर्ताहरू अब बिस्तारै अब उहाँले भने जस्तै बिस्तारै बिस्तारै अब हाई क्यापतर्फ होइन कम्पनीहरूको अवस्थालाई चाहिँ मध्यनजर गर्न सुरु गरेको हो त, उसो हो भने?
पक्कै पनि जस्तो कि स्टकमा इन्भेस्टरको बिहेभियरले निकै ठुलो भूमिका खेल्छ र योभन्दा अगाडि चाहिँ फिनान्स र लो क्याप डेभलपमेन्ट ब्याङ्कमा इन्भेस्टरको बिहेभियर कस्तो थियो भनेदेखि एकदमै आक्रामक थियो र अहिले चाहिँ बिस्तारै मानिसहरू चाहिँ त्यताबाट यतातिर सिफ्ट भएको जस्तो देखिन्छ र अपरेटरहरूले पनि फिनान्सलाई त पुरै हातै छोडिदिएको अवस्था छ भने लो क्याप डेभलपमेन्ट ब्याङ्कलाई अहिले पनि छोडेको अवस्थिति त छैन।
वल्फ
आज पनि केही डेभलपमेन्ट ब्याङ्कहरू सर्किट लाग्न खोजेको
हजुर
हजुर।
जस्तो देखिन्छ होइन, लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू। र त्यो स्थितिले हेर्दाखेरि चाहिँ अनि यतापट्टि हाई क्याप कम्पनीहरूमा पनि मानिसहरूको चाहिँ अट्र्याक्सन देखिँदाखेरि चाहिँ बजारमा चाहिँ त्यति चाँडै फल आउँछ जस्तो देखिँदैन। र हाम्रो बजारमा चाहिँ कस्तो छ भने बढ्दाखेरि पनि ऱ्यापिडली बढ्ने, घट्दाखेरि पनि ऱ्यापिडली घट्ने कि त्यसले गर्दाखेरि जुन ऱ्यापिडली अहिले बढिराखेको छ यो नै कन्टिन्युस हुन्छ जस्तो लाग्छ कि मलाई।
ऱ्यापिडली।
किनभने बढ्दाखेरि पनि हर्र बढेर जाने अनि घट्न सुरु गरेपछि हर्र त्यसरी एकदम प्रेसराइज भएर घट्छ नि त। त्यो स्थितिले हेर्दाखेरि चाहिँ अहिले चाहिँ बढ्ने क्रम सुरु भएको जस्तो लाग्छ मलाई। अनि पछिल्लो समय अब यो मौद्रिक नीतिको समीक्षा नजिकै गर्दाखेरि पनि बजारमा अलिकति अट्र्याक्सन हुन्छ, केही नयाँ कुरा भलै आउँछ आउँदैन थाहा छैन, तर पनि अट्र्याक्सन हुन्छ। त्यो हिसाबले हेर्दाखेरि अब जलविद्युतमा फेरि पैसा हेर्नुहोस् त्यही अनुसारले आइराखेको छ होइन।
अझ पनि छ,
अहिले पनि अचम्मै गरी पैसा बजारको 50% भन्दा बढी पैसा चाहिँ जलविद्युतमा आइराखेको छ। र अब यतापट्टि करेक्सन भएको भनेको जलविद्युत कम्पनीहरूमा आज केही देखिएको होइन, तर अब तिनीहरू जसरी करेक्सन हुन्छ त्यसै गरी फेरि रिभाइभ पनि भइराखेको छ क्या।
हजुर।
त्यसले गर्दाखेरि त्यसमा धेरै पैसा आइराखेको।
तर अब जस्तो माइक्रो फाइनेन्समा होस् वा लाइफ इन्सुरेन्समा होस् वा ब्याङ्किङमा होस्, उनीहरू चाहिँ घटेपछि रिभाइभ हुनलाई टाइम लाग्छ। तर जलविद्युतलाई एकदम फास्ट रिभाइभ, जसरी पहिले वित्त कम्पनीहरू फास्ट रिभाइभ हुन्थे त्यस्तै गरी अब जलविद्युत कम्पनीहरूको ट्रेन्ड अहिले देखिराखेको हिसाबले हेर्दाखेरि अब यो चाहिँ जलविद्युत कम्पनीहरू किन्नेहरूको लागि आजको दिनमा अवसर थियो। अब भोलि फेरि अब जलविद्युत कम्पनीले नै लिड गर्यो भने फेरि बजार चाहिँ हरियो भएर जान सक्ने सम्भावना छ।
भनेपछि अझै पनि हाइड्रोमा चाहिँ धेरै सम्भावना देखियो नि त। अब त उहाँले भन्नुभएको छ रेसिडेन्ट फ्रन्टमा छ भन्नुभएको छ, उहाँले सम्भावना देख्नुभएको छ।
होइन, यस्तो हुन्छ, म मेरो कुरालाई कसरी कुरा गर्छु भन्दाखेरि, सरले भन्नुभएको अभियसली हो। आज पनि मैले इन्ट्राडेमा जुन हाइड्रो पावरमा हेरिरहेको थिएँ, त्यहाँ चाहिँ त्यो सेलिङहरू यति मजाले खाइदिरहेको थियो नि जो अपरेटरले, स्टिल सर्टेन कम्पनीमा अपरेटर छन् हो, तर तपाईँको 91वटा कम्पनी छन् नि त। 91वटा कम्पनीमा चाहिँ अब त्यो अपरेटर भएको कम्पनी बाहेक अरू कम्पनी कस्ता रहन्छन् भन्ने कुराहरू हो क्या। केही भनौँ न एराउन्ड 5 to 6वटा कम्पनी चाहिँ मलाई याद छ जहाँ चाहिँ अपरेटरहरू हुनुहुन्छ। त्यो कम्पनीहरूले चाहिँ राम्रै पर्फर्मेन्स गर्छ। हामीले त भनौँ न अस्ति हाइड्रो पावरमा म चाहिँ होइन हाइड्रो पावरमा एज इन म चाहिँ तपाईँको नेगेटिभ भइरहँदाखेरि त्यहाँ केही पनि कुरा गरेको थियो भने समय छ, त्यहाँ चाहिँ तपाईँले स्मार्टली चाहिँ ट्रेड गर्न सक्नुहुन्छ भने प्रफिट कमाउने सक्ने ठाउँ अभियसली छ भनिएको थियो। र बजारमा तपाईँको पछिल्लो भनौँ न एउटा हामीले ट्रेडिङ साइकल नै हेर्छौँ भने 4 दिनकै बजार हेर्छौँ भने पनि त्यहाँ केही हाइड्रो पावरहरूले चाहिँ राम्रै उ गरेको छ होइन। जस्तै कि मैले एउटा वाच लिस्टमा मात्र राखेको थिएँ, तर मैले त्यसमा ट्रेड चाहिँ गरिनँ क्या होइन। यो एउटा एसपिसी भन्ने कम्पनी थियो, एसपिसी कम्पनीमा चाहिँ तपाईँको मैले चाहिँ फ्ल्याग प्याटर्न देखिरहेको थिएँ क्या। अनि त्यो फ्ल्याग प्याटर्न चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि माथितिर ब्रेकआउट भयो भने चाहिँ त्यसको ठ्याक्क टार्गेट भनेको चाहिँ त्यसको जुन लौरी हुन्छ नि भनौँ न फ्ल्यागको लौरी, त्यही नै टार्गेट हुन्छ क्या। र एसपिसीको आज मैले त्यही नै देखेको छु होइन, ठ्याक्क टार्गेट चाहिँ मिट भएको छ। एज इन अब मैले यदि पेपर ट्रेडिङ गर्थेँ भने नेप्सेमा चाहिँ त्यो चाहिँ मेरो ट्रेड क्लोज हुन्थ्यो होइन। भनेको केही हाइड्रोहरू जहाँ चाहिँ तपाईँ एज इन सेक्टरमा चाहिँ तपाईँ नेगेटिभ भइरहँदाखेरि केही कम्पनीहरू त अभियसली त्यसमा चाहिँ बायस तरिकाले चाहिँ भनौँ न एउटा चलिरहेको हुन्छ नि त।
हजुर।
जस्तै कि हामीले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ बबल छ बाबु बबल छ भन्दै गरिरहेको अवस्थामा अब अहिले कर्बलमा त हामीले अपरेटर भएको हुनाले पनि एक हिसाबले छाम देखिरहेको छौँ। तर जस्तै कि ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कमै पनि तपाईँको के छ त हाई क्याप कम्पनीहरू जुन चाहिँ एकदम बढ्न बाँकी नै छन् क्या होइन, जस्तै कि एमएनबिबिएल, जिबिबिएल, यिनीहरूमा चाम त स्टिल हामीले देखिरहेकै छौँ। पछिल्लो 2 दिनमा पनि हेऱ्यौँ भने एउटा हिसाबको हामीले चाम देखेकै हो। हाइड्रो पावरमा चाहिँ तपाईँको एज इन सेक्टर चाहिँ मैले रेजिस्टेन्समा देखेको हो र त्यसमा चाहिँ केही कम्पनीहरूमा चाहिँ स्टिल प्रफिट गर्ने ठाउँ त रहन्छ नै क्या होइन।
हजुर।
बजारमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले सेक्टरलाई एउटा एनालाइसिस, जस्तै कि भनौँ न पछिल्लो समय हामीले नेप्से भन्दा पनि तपाईँ कम्पनीको चाहिँ स्पेसिफिक कम्पनीलाई चाहिँ एनालाइसिस गर्नु भनेर भनिरहेको थियौँ नि त, यही पोडकास्ट मार्फत भनिरहेको थियौँ नि त। त्यो चाहिँ किन भन्दाखेरि त्यसले एउटा प्रतिनिधि पात्र मात्रै खेल्ने हो क्या, तर त्यसभित्र पनि तपाईँको जति पनि लिस्टेड कम्पनी छ त्यो सेक्टरभित्र त्यसमा कुनै न कुनै कम्पनीहरू चाहिँ भनौँ न त्यो सेक्टरको भन्दा ठिक विपरीत चाहिँ ऊ यात्रा तय गरिरहेको हुन्छ क्या। सो त्यस्ता कम्पनीहरू छनौट गर्न सक्यो भने त अभियसली जित्ने ठाउँ त भइ नै हाल्छ।
हजुर, पक्कै पनि पछिल्लो समय अलिकति कारोबार रकम डेटु बढ्दै गइरहेको छ। आजको बजार के होला भन्ने जस्तो भइरहँदाखेरि पनि राम्रो भोल्युम आएको छ। झन्डै झन्डै 12 अर्बको कारोबार भएको छ आज पनि। के छ सर, यो पैसा जुन अब बजारमा पैसा इन्जेक्ट हुन सकेन भन्ने किसिमसितका कुराहरू हामीले गर्दै आइराखेका छौँ विगतमा। पछिल्लो हप्तादेखि बजारमा अलिकति पैसाको भोल्युम चाहिँ बढ्न थालेको हो कि जस्तो पनि देखिएको छ। कहाँ कसरी चाहिँ यो रोकिएका पैसाहरू आउँदैछन् कि थप आउँदैछन् कि के छ, कसरी आएको छ होला सर?
होइन, यो बजारमा अलिअलि पैसा त अब तरलता व्यापकता छ, त्यसले गर्दा पनि नयाँ पैसाहरू केही भित्रिरहेको जस्तो देखिन्छ होइन। र ठुला लगानीकर्ताहरूले हाई क्याप कम्पनीहरूमा इन्भेस्टमेन्ट बढाउँदै गर्दा त्यताबाट पनि एक पैसा आइराखेको छ। र मेन पैसा चाहिँ अहिले बजारको पैसा बजारमै घुमिराखेको छ।
हजुर।
र मेन चाहिँ के भइरहेछ भने तपाईँले देख्नुभयो भने जलविद्युत कम्पनीका चाहिँ सेयरका मूल्यहरू निकै माथि पुगिसकेको छ। त्यसले गर्दा जति सेयरको मूल्य माथि हुँदै जान्छ त कारोबार रकम पनि बढ्दै नै जान्छ होइन। र अर्को कुरा जलविद्युत कम्पनीमा चाहिँ नाफा बुक गर्न पनि धेरैले नाफा बुक गर्न सक्ने स्थिति छ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब अहिले सबै कम्पनीहरूमा जस्तो अस्ति 2500 2600को लाइनबाट 2700मा आउँदाखेरि अभियसली मूल्य त बढ्यो।
हजुर।
त्यतिखेर पनि 4 अर्ब 5 अर्ब कारोबार, त्यतिखेर 5 अर्ब कारोबार हुनु र आज 10 अर्ब कारोबार हुनु लगभग लगभग बराबर जस्तो, किनभने 10% भन्दा त माथि सबै कम्पनीको मूल्य बढिसकेको छ।
हजुर हो।
त्यो स्थितिले गर्दाखेरि पैसा रोल हुन सुरु, बजारको पैसा बजारमै एउटा किन्यो एउटा बेच्यो, एउटा किन्यो एउटा बेच्यो गर्दा अनि ब्रोकरको उधारो पनि चलेको छ,
हजुर हो। भनेपछि त्यसै अब यो बजारको पैसा बाहिर गएको छैन।
गएको छैन, त्यही पैसा घुमिरहेको छ धेरै जसो चाहिँ।
हजुर। हजुर, जुन समस्याको रूपमा चाहिँ देखिएको थियो बजारको पैसा बाहिर जाने समस्या थियो, अब त्यो पैसा बजारमा नआउँदाखेरि चाहिँ सेलिङ आउने गरेको थियो। जब बजारमा एउटा एक पछाडि अर्को हुँदै त्यही पैसा बजारमा आउँछ, त्यसले चाहिँ बजारलाई अब बढ्छ भन्ने कुराको सुनिश्चितता गराउँछ।
होइन, एउटा राम्रो पक्ष के, प्राथमिक निष्कासन रोकिएका
हजुर।
छन्, धेरै कम्पनीहरूले पुँजी जुटाउन पाएका छैनन्, यो राम्रो पक्ष होइन। तर दोस्रो बजारका लागि राम्रो पक्ष किन हो भनेदेखि प्राथमिक बजारबाट प्राथमिक सेयर निष्कासन भएको भए बजारबाट पैसा बाहिरिन्थ्यो होइन, किनभने 10 किता जसलाई पर्थ्यो उनीहरू त बेचेर निस्किहाल्थ्यो, 10को 20, 100को 400 300 रुपियाँ मूल्य बनाएर निस्किन्थ्यो, किन हप्तै पछि चाहिँ आइपिओ आइरहन्थ्यो, हप्तै पछि पैसा बाहिर गइरहन्थ्यो।
बाहिर जान्थ्यो। हजुर। हजुर।
तर अहिले त 6 महिना 7 महिनादेखि त पैसा बाहिर जान पाएको छैन, बजारको पैसा बजारमै घुमिरहेको छ कि अहिले।
हजुर। हजुर, अहिले पछिल्लो समय अझ धेरै थप त्यसमा चाहिँ भूमिका खेलेछ जस्तो के छ। अहिले पछिल्लो समयको ब्रोकरको अलिकति एनालाइसिस गर्न मन लाग्यो, कुन हो के कस्तो छ ब्रोकरको अवस्था चाहिँ? अब हामीले चाहिँ बजारले एउटा सुर समायो भनेर भनिराखिएको छ, अब ब्रोकरहरूको चाहिँ अवस्था अलिकति फरक रह्यो भने फेरि त्यसलाई कन्फर्मेसन होला नहोला भन्ने पनि अब आधार नरहला।
अब कस्तो छ भने हाम्रो यदि रेगुलर भ्युवर्सहरू हुनुहुन्छ भने उहाँहरू यो ब्रोकर एनालाइसिससँग चाहिँ वाकिफ नै हुनुहुन्छ क्या, यसमा मैले बढी प्रश्न पारिरहनै पर्दैन होइन।
हजुर।
तपाईँको भनौँ न अस्तिका दिनहरूमा जुन एउटा साइडवेज मार्केटमा थियो त्यतिखेर एउटा सर्टेन एकुमुलेसन चलिरहेको भन्ने कुरा त यहीँ जिकिर भएको थियो र हिजो अलिकति सप्लाई चाहिँ भनौँ न सेलिङ त आएको थियो नि त तिनवटा ब्रोकरहरूबाट, त्यो हिसाबले हामीले त्यहाँ हिजोको बजारसम्म देख्यौँ होइन। मैले अघि पनि भने सबैको ट्रेडिङ रणनीति आज एउटा किनेर भोलि सबै ठ्याक्क त्यो टार्गेटमा पुगेर सल्टाउने हुँदैन कि टार्गेट 1, टार्गेट 2, टार्गेट 3हरू चाहिँ उहाँको की लेभल्समा गएर चाहिँ हुन्छ हो पार्सल सेलको कुराहरू। हिजो हामीले टप 5मै हेर्छौँ भने टप 3 ब्रोकर चाहिँ हाम्रो भनौँ न तिनवटा ब्रोकर चाहिँ सेलरमा थिए भने दुईवटा ब्रोकर चाहिँ बायरमा थिए। तर आजको बजारमा हेर्नुहुन्छ भने चाहिँ टप 5 ब्रोकरमा 4वटा ब्रोकर चाहिँ एकदमै म्यासिभ रूपमा चाहिँ किनेको चाहिँ हामीले देखिरहेको छौँ हो। किन्दाखेरि कस्ता स्टक्स किनेका छन् त त्यो चाहिँ आफूले स्वयंले नै एनालाइसिस गरेर अलिकति हेर्नुपर्ने हुन्छ। ब्रोकरलाई चाहिँ कस्तो हुँदो रहेछ भने अब तपाईँको ब्रोकरलाई पछाउने कुरामा चाहिँ के हुन्छ भने ब्रोकरले सेयर आज किनेर भोलि सल्टाउने होइन क्या, ब्रोकरसँग त अगाडिदेखिका पनि सेयरहरू हुन्छन् क्या र ब्रोकरसँग चाहिँ तपाईँको त्यही अनुसारको चाहिँ प्राइसलाई चाहिँ एउटा एभरेजिङ गर्ने तरिकाहरू हुन्छ। अब हामीले चाहिँ के देखिरहेका हुन्छौँ, आज ब्रोकर यो कम्पनीमा छिराएको छ हो, अब चाहिँ यसले माथि लान्छ, त्यस्तो होइन। कस्तो हुँदो रहेछ भने ब्रोकरको तपाईँले एउटा सीमित अवधिको चाहिँ यदि तपाईँले मार्केटको एभरेज प्राइस हेर्नुहुन्छ र त्यहाँ चाहिँ अब कतिमा फसिरहेको छ अथवा उसको प्राइस चाहिँ यदि अहिलेको मार्केट प्राइससँग चाहिँ मिल्दोजुल्दो छ कि छैन त, यदि मिल्दोजुल्दो छ भने चाहिँ तपाईँ पनि सँगसँगै छिर्दा फरक परेन। यदि त्यो उसको एभरेज प्राइसभन्दा अलिकति माथि चाहिँ अब आजको बजार छ भने चाहिँ त्यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि ब्रोकर त अलरेडी प्रफिट भएको छ त, उसले त सर्टेन पर्सेन्ट सेल दिँदाखेरि त्यहाँ त एक लेभलको सप्लाई देखिन्छ भनेको त्यतिखेर त आफ्नो मूल्य त घटिरहेको हुन्छ नि त त्यहाँ आफूले किनेको प्राइसमा। सो त्यो चिजलाई चाहिँ अब ब्रोकर एनालाइसिसले चाहिँ भनौँ न अब यो ब्रोकरको डेटाहरूलाई हेरेर केलाउँदाखेरि चाहिँ आफूले त्यसरी एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ। तर अहिले समग्रमा ब्रोकर एनालाइसिस मैले यसरी बुझाइरहनुपर्छ जस्तो चाहिँ लाग्दैन। कस्तो हुँदो रहेछ भने ब्रोकरले आज किनेको छ भोलि सल्टाउँछ, पछि फेरि किन्छ, फेरि त्यसको चाहिँ फेरि केही समयपछि सल्टाउँछ। ब्रोकरको त अघिल्ला स्टक्सहरू पनि हुन्छन् जुन आफ्नो चाहिँ पोर्टफोलियोमा होइन, त्यसरी हेर्नु पऱ्यो।
हजुर। हजुर।
तर आज अलिकति सकारात्मक कुरा चाहिँ के हो, बजार तपाईँको जम्मा 2 अङ्कले इन्ट्राडे करेक्सन भएर 2 अङ्कले बढेको बजार भोल्युम राम्रै छ। यसमा चाहिँ केही ब्रोकरहरू चाहिँ बजारप्रति सकारात्मक भएको देखियो। अब यसमा कस्ता कम्पनीहरू चलेका छन्, 244वटा कम्पनी छ लिस्टेड, एउटा त तपाईँको कोही केआरबिएल त तपाईँको डिलिस्टेड जस्तो काइन्ड अफ सस्पेन्ड भएको छ। सो 244वटा भनौँ, 244वटा स्टक्समा चाहिँ कस्ता कम्पनीहरूमा छिरेका छन् र कस्तो कम्पनीमा चाहिँ पैसा भित्रिरहेको छ त्यो चाहिँ आफूले चाहिँ एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि बजारमा बजार घट्ने बढ्ने यो चाहिँ अस्वाभाविक प्रक्रिया हो। बजारको सूचकहरू कता के कसरी गइराखेको छ त्यही अनुकूल नै लगानीकर्ताहरूको मनोभावना चाहिँ मुभ भइराखेको हुन्छ भनेर भनिन्छ। सही अनुकूल हिजोको बजारको वृद्धि र आजको बजार टिक्नको लागि गरेको सङ्घर्षले चाहिँ बजार अब बिस्तारै बिस्तारै गति लिनलाई चाहिँ सुनिश्चितता गर्दैछ कि आधारहरू निर्माण बनाउँदैछ कि भन्ने कुरा चाहिँ गर्दै गर्दाखेरिको अवस्थामा ब्रोकरहरूले पनि बिस्तारै बिस्तारै खरिदलाई चाहिँ जोड दिन थालेको हो कि भन्ने चाहिँ देखाइराखेको छ। यसले बजारमा लगानी गर्ने लगानीकर्ताले आफू चाहिँ कस्तो स्टकमा चाहिँ छौँ भन्ने विषयमा चाहिँ सधैँ सचेत हुन चाहिँ जरुरी देखिन्छ।
बजार झिनो अङ्कको सकारात्मक सहित रोकिएको छ। हिजोको वृद्धिसहित आज बजारमा सेलिङ आउन सक्ने आकलन लगानीकर्ताहरूमा रहेको थियो। यद्यपि बजारमा आएको जति पनि सेलिङ छ त्यसलाई चाहिँ बजारले बिस्तारै पचाउँदै बजार सामान्य अङ्कले सकारात्मक भएर रोकिएको छ। यो अवस्थामा लगानीकर्ताहरूले लो क्याप र कमजोर अवस्थाभन्दा पनि हाई क्यापतर्फ चाहिँ लगानीकर्ताहरू अलिकति जोड दिन थालेको हो कि भन्ने जस्तो चाहिँ बजारको अहिलेको अवस्थाले देखाउँदै गर्दाखेरिको स्थितिमा अब बजारले निरन्तर रूपमा गतिलाई निर्धारण गर्न सक्ने आकलन लगानीकर्ताहरूको रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।